र अब भने म तपाईहरुलाई वास्तुशास्त्रतर्फ लैजाँदैछु। वास्तुशास्त्रको लागि महत्त्वपूर्ण टिप्सहरू म तपाईहरुलाई दिने कोसिस गरिरहेको छु। वास्तुशास्त्रको बारेमा जान्नु पर्दाखेरि विभिन्न खालका कुराहरू हुन्छन् वास्तुशास्त्रमा। बस्ने ठाउँको म्यानेजमेन्ट गर्ने सिस्टमलाई वास्तुशास्त्र। अब थुप्रै खालको वास्तुविदहरूले तपाईहरुलाई थुप्रै खालको सजेसन, आइडिया, सल्लाहहरू, सुझावहरू दिइराख्नु भएको हुन्छ। विभिन्न खालको ठाउँमा टोयलेट भयो भने त्यो नराम्रो भयो, नर्थ इस्टमा टोयलेट भयो भने नराम्रो, भान्सा नआउनु पर्ने ठाउँमा भएछ, अब यसलाई भत्काउनु पर्यो, फोड्नु पर्यो, समस्या। यो ठाउँमा यो भएछ, यो ठाउँमा यस्तो भएछ, यसको समस्या। अब यसको समाधान चाहिँ के त? वास्तुशास्त्रमा समस्या मात्रै देखाउने, समाधान पनि त दिनु पर्यो। समाधान के? त्यसैले आज म तपाईहरुलाई केही समाधानको बारेमा बुझाउने कोसिस गर्छु। वास्तुशास्त्रमा दोषहरू हुन्छन्, जस्तै कि हामीले घर भत्काएर फेरि बनाउन सक्दैनौँ। सानो ठाउँमा घर हुन्छ मान्छेको, सानो एरियामा घर हुन्छ, एउटै कोठामा यहीँनिर किचन, यहीँनिर चाहिँ बेड, यहीँनिर चाहिँ स्टडी रुम बनाउने स्थिति पनि छ। त्यस्तो बेलामा वास्तु कसरी मिलाउने? वास्तु मिलेन भने वास्तुविदहरूले सफलै भइँदैन जिन्दगीमा भनेर भनिन्छ। त्यस्तो बेलामा वास्तु कसरी मिलाउने? वास्तु पनि मिलाउनु पर्यो, एरिया पनि छैन, भत्काउन तोडफोड गर्न पनि सकिँदैन। सोलुसन के छ त? What is the solution? अब सोलुसन त थाहा पाउनु पर्यो हामीले। त्यसैले यस्तो एउटा सोलुसन मैले तपाईहरुको लागि प्रेजेन्ट गर्दैछु। यस्तो सोलुसन मैले तपाईहरुलाई बनाएको छु, जुन सोलुसनलाई तपाईले थाहा पाउनु भयो भने कुनै पनि खालको वास्तु दोष बिग्रिया छ भने तपाईले त्यसलाई ठिक गर्न सक्नुहुन्छ। कुनै पनि खालको वास्तु दोष बिग्रेको छ भने त्यो वास्तु दोषलाई तपाईले ठिक गर्न सक्नुहुन्छ र सोलुसन रहेको छ पिरामिड। तपाईले सुन्नुभएकै होला पिरामिड। म तपाईलाई देखाउँछु भने पिरामिड, यसलाई पिरामिड भनिन्छ। यो हो पिरामिड र 1 2 3 4 चारवटा यसमा चाहिँ पार्ट हुन्छ। 1 2 3 अनि 4, 1 2 3 4 चारवटा पार्ट हुन्छ र यो चाहिँ यसलाई हामीले पिरामिड भन्ने गर्छौँ। र यो भित्र चाहिँ होलो हुन्छ, यो भित्र चाहिँ यो स्पेस, होल स्पेस हुन्छ र बाहिर यसलाई यसरी ट्रायङ्गुलर यसरी पिरामिड बनाइन्छ। अब यो पिरामिडको काम के हो भन्ने कुरामा जानु पर्यो हामी। महत्त्वपूर्ण काम छ पिरामिडको। पिरामिड भनेको सबैभन्दा इम्पोर्टेन्ट हो वास्तुशास्त्रलाई, वास्तु दोषलाई हामीले निवारण गर्नको लागि। कुनै पनि ठाउँमा वास्तु दोष छ, वास्तु नमिलेको छ भने पिरामिडको प्रयोगले त्यो वास्तु दोषलाई हामीले हटाउन सक्छौँ। कसरी हटाउन सक्छौँ त पिरामिडको प्रयोगले वास्तु दोषलाई? अब पहिला यसको बारेमा म जानकारी दिन्छु। यो चाहिँ तामा, कपर, Cu++, यो प्योर कपरले बनेको हुनुपर्छ। प्योर कपर, एकदमै प्योर तामाको पाताबाट बनेको हुनुपर्छ। एकदमै पातलो पनि हुनु हुँदैन, यो मोटो हुनुपर्छ, बाक्लो हुनुपर्छ र प्योर तामाबाट बनेको हुनुपर्छ यो। त्यसैले यो प्योर तामाबाट बनेको हुनुपर्छ र यसको कर्नरहरू चारवटा हुनुपर्छ, एकदमै सार्प कर्नरहरू हुनुपर्छ र माथि एकदमै सार्प, यो पिक पोइन्ट एकदमै सार्प हुनुपर्छ र भित्रको पार्ट यसमा जुन तपाईँले देखिराख्नु भएको छ होलो स्पेस हुनुपर्छ। यो पिरामिड प्योर तामाबाट बनेको हुनुपर्छ, यसमा कुनै पनि अरू धातुहरू मिसाउनु हुँदैन, प्योर तामाबाट बनेको हुनुपर्छ पिरामिड। अब यो पिरामिडले के काम गर्छ यो बुझौँ। जस्तै कि यसरी बनाउने कुरा त यो भयो पिरामिड। यसलाई विभिन्न हाइटमा बनाउन सक्नुहुन्छ, एकदमै ठुलो पनि बनाउन सक्नुहुन्छ, सानो पनि बनाउन सक्नुहुन्छ, तर नर्मली हामीले चाहिँ हाफ फिटको पिरामिड बनायौँ भने त्यसले चाहिँ सबै ठाउँमा चाहिँ इफेक्ट गर्छ, काम गर्न सक्छ। यो एकदमै इम्पोर्टेन्ट छ। जस्तै कि तपाईँले इजिप्टको पिरामिडको बारेमा सुन्नुभएको छ या छैन? इजिप्टको पिरामिडको बारेमा कुराकानी गर्ने हो भने र त्यो इजिप्टको पिरामिडको बारेमा कुराकानी गर्ने हो भने त्यहाँभित्र राखिएको चिज चाहिँ जस्ताको त्यस्तै छ, राखिएको चिजमा कुनै पनि डिके हुन पाउँदैन, कुहिन पाउँदैन भनेर भन्छ। एउटा इक्जाम्पलको लागि तपाईँले घरमा खाना बनाउनुहोस् र खाना बनाएर राख्नुहोस् र त्यो यत्तिकै खानालाई छोडिदिएर राख्नुहोस् अथवा फलफुल फ्रुट्सलाई यत्तिकै छोडिदिनुहोस् र फ्रुट्सलाई यत्तिकै छोड्नु र पिरामिडको माथि यसरी छोपेर राख्दाखेरि त्यो फ्रुट्स यत्तिकै छोडिदिँदाखेरि 10 दिनमा त्यो डिके हुन्थ्यो भने यसलाई यसरी राखिदिँदाखेरि त्यो ठ्याक्कै डबल 20 दिन लाग्छ त्यो डिके हुन, अथवा डिके नै हुन पाउँदैन, कुहिन नै पाउँदैन पिरामिडभित्र। तर प्रपर पिरामिड हुनु पर्यो। प्लास्टिकको पिरामिड, काठको पिरामिड बनाएर हुँदैन, सिसाको पिरामिड बनाएर हुँदैन। यहाँ विभिन्न खालको प्रचार प्रसार गरिन्छ, काठको प्लास्टिकको पिरामिड, त्यसले काम गर्दैन। कपरको पिरामिड हुनु पर्यो। किन कपरको हुनु पर्यो? किनकि कपरले हिट एकदमै धेरै एब्जर्भ गर्छ र यहाँबाट आउने हिटहरूलाई एब्जर्भ गरेर यसले यो पार्टबाट तल ल्याउने काम गर्छ र त्यहाँ जम्मा भएको चिजलाई यसले चाहिँ प्रोटेक्ट गर्छ। सिम्पली विद्यार्थीहरूले आफ्नो पढ्ने स्टडी रुममा पढाइमा कन्सन्ट्रेसन लागिरहेको छैन, तपाईँलाई पढ्न मन लागिरहेको छैन भने आफ्नो पढ्ने रुमको राइट साइडमा तपाईँले यो पिरामिडलाई प्लेस गर्न सक्नुहुन्छ। यसबाट तपाईँले पोजिटिभ एनर्जीहरू प्राप्त गर्नुहुन्छ, यहाँ भएका पोजिटिभ ऊर्जाहरू। तपाईँलाई टाउको दुखिरहेको छ अरे मानव, टाउको माथि यसलाई प्लेस गर्न सक्नुहुन्छ। यसरी टाउको माथि तपाईँले राख्न सक्नुहुन्छ केही समयसम्म, आधी घन्टा 45 मिनट्स पछि तपाईँले मेडिसिन खानु पर्दैन, टाउको प्रब्लम्सहरू बिस्तारै हिल हुँदै जान्छ। तपाईँको घरमा किचन मिलेको छैन, वास्तु तपाईँको घरमा टोयलेटको वास्तु मिलेको छैन भने तपाईँले आफ्नो टोयलेटमा किचनमा लगेर सुइटेबल ठाउँमा लगेर राखिदिन सक्नुहुन्छ। यो कुनै भगवान्सँग रिलेटेड चिज होइन, यसले चाहिँ रेडिएसन र रेजबाट काम गर्ने कार्य छ। त्यसको कारणले गर्दाखेरि यसलाई टोइलेटमा राख्दाखेरि फरक पर्दैन, यसलाई भान्सामा राख्दाखेरि पनि फरक पर्दैन, किनकि यो भगवान्सँग कनेक्टेड छैन, हामीले भगवान्सँग यसलाई टच गराएको छैन। यो प्योर धातुबाट बनेको एउटा चिज हो। र पिरामिड किन यति पावरफुल हुन्छ भन्दाखेरि यो ठ्याक्कै ट्रायङ्गुलर सेपमा हुन्छ र जस्तै कि एन्टी ग्राभिटीको काम गर्छ पिरामिडले, जहिले पनि एन्टी ग्राभिटीको काम पिरामिडले गर्छ। त्यसो कारणले गर्दाखेरि जो पिरामिडको तल बस्छ, जो पिरामिडको मुनि हुन्छ, त्यो जहिले पनि पावरमा पुग्छ, जहिले पनि पावरफुल हुन्छ भन्ने कुरा छ। तपाईँले हेर्न सक्नुहुन्छ मन्दिरहरू जहिले पनि पिरामिड आकारमा बनाइन्छ, मन्दिरहरू जहिले पनि पिरामिड आकारमा बनाइन्छ र मन्दिरभित्र भएको मूर्ति कति पावरफुल हुन्छ। इभन त्यो तपाईँले देख्न सक्नुहुन्छ पुलिस आर्मी क्याम्प, पुलिसहरू बस्दाखेरि पनि त्यो माथि यस्तो चुच्चो पाल बनाएर बन्दुक राखेर बसिरहेको हुन्छन्। यी खालका कुराहरू छन्। इजिप्टको पिरामिडको तल त त्यहाँ ऊ नै राखिएको छ डेड चिजहरू, त्यसलाई चाहिँ त्यसले प्रोटेक्ट गरिरहेको छ, आजसम्म त्यो केही पनि भएको छैन भन्ने कुराहरू सुन्नमा पनि आउँछ। इजिप्टको पिरामिडमा राखिएका, पिरामिड तल राखिएका ती चिजहरूलाई केही पनि भएको छैन भन्ने कुरा सुन्नमा आउँछ। र पिरामिडले एन्टिग्राभिटीको काम गर्छ। र जस्तै कि हरेक चिज हाम्रो शरीरमा अथवा पृथ्वीमा हरेक चिज कुहिएर जान्छ, डिके भएर जान्छ। डिके हुनुको कारण के हो, कुहिनुको कारण के हो? Because of gravitational energy. गुरुत्वाकर्षण शक्तिले पृथ्वीतिर तानेको कारणले गर्दाखेरि हरेक चिज तल जान्छ, माथि फालेको चिज तल जान्छ, होइन, ग्राभिटेसनल एनर्जीको कारणले गर्दाखेरि। र हाम्रो शरीरमा हरेक चिजहरू गोलो छ, कुनै पनि चिज यस्तो तिखो चुच्चो परेको छैन, गोलो छ, सबै सर्कुलर छ, सबै गोलो छ। यो पनि ग्राभिटेसनल एनर्जीकै कारणले गर्दाखेरि सबै चिज सर्कुलर गोलो छ र पृथ्वीमा अट्र्याक्सन गर्छ ग्राभिटेसनल एनर्जीले, जसको कारणले गर्दाखेरि हामी बिस्तारै बिस्तारै थाकिन्छौँ, फ्रस्ट्रेट हुन्छौँ, दिमागले काम गर्न छोड्छ, स्लो हुन्छ, त्यस पछाडिदेखि लिएर एनर्जी कम हुन्छ र हामी थाकिन्छौँ र बुद्धि कम हुन्छ, विवेक कम हुन्छ, थाकिँदै जान्छौँ र हाम्रो शरीर डिके हुँदै जान्छ, अल्छी लाग्दै जान्छ, आलस्यता लाग्दै जान्छ। त्यो because of gravitational एनर्जीको कारणले गर्दाखेरि। र पिरामिड यस्तो चिज हो जसले एन्टिग्राभिटीको काम गर्छ, जसले तपाईँलाई एन्टिग्राभिटीको काम गर्छ। र पिरामिड तपाईँले घरमा राख्नुभयो भने थाकिने, डिस्टर्ब हुने, वास्तुको कुनै पनि नेगेटिभ इफेक्ट छ भने त्यसलाई यसले कट अफ गरिदिन सक्छ। यो तरिकाले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँले यो ध्यान गर्ने आसन थाहा छ कि छैन तपाईँलाई? यसरी खुट्टालाई राखेर जुन यसरी बसेर ध्यान गरिन्छ, यो ध्यान आसन, यो ध्यान गर्दाखेरि यो आसनमा मान्छे बस्दाखेरि, जस्तै गौतम बुद्ध ध्यान गर्दाखेरिको जुन आसन छ, त्यो आसनमा बस्दाखेरि शरीरै पिरामिड आकारमा जान्छ, शरीर एन्टी ग्राभिटी आकारमा जान्छ, शरीर ट्रायङ्गुलर बनेर आउँछ, ट्रायङ्गुलर बन्छ। यसरी तपाईँ ध्यान गर्दाखेरि त्यो आसनमा यसरी राखेर हात राखेर बस्नुभयो भने तपाईँको शरीर ट्रायङ्गुलर आसनमा जान्छ। ध्यान आसनमा हुँदाखेरि ट्रायङ्गुलर आसनमा, यसलाई राम्रोसँग बुझ्ने कोसिस गर्नुहोस्। र तपाईँको शरीर ध्यान गर्दाखेरि त्यो ट्रायङ्गुलर आसनमा बस्दाखेरि एन्टी ग्राभिटीको काम गर्छ तपाईँको शरीरले। र कतिजना तपाईँले सुन्नुभएको होला, ध्यान गर्दा गर्दै व्यक्तिहरू यति हाइट माथि उडेर जाने, त्यो त एन्टी ग्राभिटी हुनु पऱ्यो नि त्यो उड्नको लागि त, त्यसको लागि त शरीर त पिरामिड आकारमा शरीर हुनु पऱ्यो नि। त्यसले गर्दाखेरि तपाईँको शरीर हाइटमा उडेर जान्छ, कुण्डलिनी शक्ति जागृत हुन्छ भनेर भनिन्छ। त्यो त्यही आसनमा मात्रै, त्यही आसनमा बस्दाखेरि मात्रै कुण्डलिनी शक्ति जागृत हुन सक्छ, यतिकै उम्बिएर हुन सक्दैन, त्यही आसनमा बसेर हुन्छ। त्यसैले त्यो तरिकाले त्यो पिरामिडले तपाईँको आफ्नो शरीरको वास्तुलाई पनि मिलाउने काम गर्छ, शक्ति जागृत गर्ने, तपाईँको पोजिटिभ एनर्जी तपाईँबाट निकाल्ने काम गर्छ। त्यो आसनमा तपाईँ बसेर मेडिटेसन र ध्यान गर्नुभयो भने नम्बर 1 तपाईँको शरीरको वास्तु मिलाउनलाई त्यो आसनमा बस्नु पर्यो। तपाईँको घरको वास्तु मिलाउनलाई बिग्रेको छ भने तपाईँले पिरामिड लिएर तपाईँले आफ्नो घरमा राख्नु पर्यो। यो तरिकाले म्यानेज गर्न सक्नुहुन्छ। भेरी सिम्पल, कुनै पनि भत्काउनु परेन, तोडफोड गर्नु परेन, लाखौँका चिजहरू त्यहाँ खर्च गर्नु परेन। सिम्पली एउटा राम्रोसँग मेजरमेन्ट गरेर तपाईँले 10-12वटा पिरामिड बनाएर आफ्नो घरको विभिन्न ठाउँमा लगेर राखिदिनु भयो भने तपाईँको घरको कुनै पनि खालको वास्तु दोष छ भने तपाईँ त्यो घरमा बसुन्जेलसम्म त्यो वास्तु दोषले इफेक्ट गर्न पाउँदैन। अब यो बिस्तारै यसको कलर ब्ल्याक हुन्छ, कुहिन्छ, हरेक चिज त्यो लङ लास्टिङ हुँदैन। पछि तपाईँले 5-6 वर्षपछि फेरि रिन्यू गर्ने, नयाँ बनाउने अथवा यसलाई फेरि नयाँ युज गर्ने, त्यो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो वास्तु दोषलाई तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। त्यसैले पिरामिडको महत्त्व एकदमै धेरै छ संसारमा। र पिरामिडमा चाहिँ स्पेसली स्टुडेन्टहरूले पनि यो स्टडी रुममा राख्ने बित्तिकै कन्सन्ट्रेसन हाई हुने र चाहिँ रोगी वृद्ध व्यक्तिहरूले यसलाई चाहिँ राख्ने बित्तिकै हेल्थमा सुधार हुन थाल्ने र आज राख्यो आजैबाट इफेक्ट पर्छ भन्ने चाहिँ छैन, बिस्तारै दोषहरू हट्दै जान्छ। मोर देन 20-30 डेज पछाडि चाहिँ तपाईँले यसको पोजिटिभिटी प्राप्त गर्न सक्नुहुन्छ, बिस्तारै थाहा पाउन सक्नुहुन्छ। त्यसैले यो तरिकाले अगाडि बढ्ने हो भने कुनै पनि खालको वास्तु दोषलाई हटाउने उपाय चाहिँ पिरामिड हो। यसलाई चाहिँ प्रयोग गर्ने तरिका थाहा हुनु पर्यो र कस्तो पिरामिड युज गर्ने, के को पिरामिड युज गर्ने भन्ने कुरा थाहा आउनु पर्यो। त्यो तरिका बुझाउनको लागि मैले आज तपाईँहरूलाई एउटा डेमोन्स्ट्रेसन इक्जाम्पल र यस्तो हुन्छ है पिरामिड भन्ने पनि मैले तपाईँहरूलाई देखाएको छु। कतिजनाले चाहिँ यो यसमा कन्फ्युजन थियो, कतिजनालाई पिरामिड प्लास्टिकको राख्नुहुन्थ्यो, कागजको यसरी बनाएर टाँस्नुहुन्थ्यो, त्यसले हुँदैन, यसरी हुनुपर्छ। जुन मैले तपाईँहरूलाई देखाएँ, प्रस्ट्याएँ र जुन तपाईँले कम्प्लिटली हेर्नुभयो, यसको भित्र होलो स्पेस हुनुपर्छ, कतै पनि लिकेज हुनु हुँदैन, यो तरिकाले गर्न सकिन्छ। यसरी वास्तु दोषलाई समाधान गर्ने उपाय आजको प्रोग्राममा मैले तपाईँलाई बताएँ। आशा छ यो चिजले तपाईँको घरमा वास्तु मिलाउनलाई काम गर्नेछ। एउटै कोठामा छ भने पनि अब वास्तु मिलाउन सकियो, तपाईँको घर ठुलो छ भने पनि अब वास्तु मिलाउन सकियो, तोडफोड गर्नतिर जानु परेन। ओके, मार्गदर्शन हेर्दै हुनुहुन्छ र आज मैले तपाईँलाई राशिफलको बारेमा जानकारी दिएँ, सँगसँगै तपाईँलाई वास्तु बिग्रेको छ भने त्यसलाई मिलाउने उपाय बताएँ, पिरामिडको युज कसरी गर्ने भन्ने कुरा बताएँ र यसको इम्पोर्टेन्स पनि तपाईँलाई बताएँ र हाम्रो शरीरको ध्यान गर्दाखेरिको आसन पनि पिरामिडको आसनमा हुन्छ भन्ने कुरा पनि मैले तपाईँलाई बुझाएँ। र पहिला पहिला त हामी खाना खाँदाखेरि पनि यसरी पलेटी कसेर पिरामिडको आसनमा बसेर खाना खान्थ्यौँ अनि हाम्रो प्रपर डाइजेसन हुन्थ्यो शरीरमा। प्रपर डाइजेसन भइसके पछाडि न हेल्थको प्रब्लम आउँथ्यो, न पेटको प्रब्लम आउँथ्यो, न कुनै पनि प्रब्लम आउँथ्यो, न डाइजेसन प्रब्लम आउँथ्यो। आज हामी डाइनिङ टेबलमा यसरी बसेर खाना खान्छौँ, जसको कारणले गर्दाखेरि हामीमा चाहिँ त्यो प्रब्लम्सहरू उत्पन्न हुन्छ, डाइजेसनको प्रब्लम हैन, यी खालका प्रब्लमहरू उत्पन्न हुन्छ। त्यसैले पिरामिडको सेपमा भुइँमा बसेर खाना खाँदाखेरि डाइजेसनको प्रब्लम पनि तपाईँलाई आउँदैन। हेल्थको लागि पनि त्यतिकै इम्पोर्टेन्ट छ पिरामिड, तपाईँको वास्तु बनाउनलाई पनि त्यतिकै इम्पोर्टेन्ट छ। त्यसैले आज यो इम्पोर्टेन्ट टपिकको बारेमा कुराकानी सेयर गरेँ। Thank you very much. र तपाईँहरूले कन्सन्ट्रेट गरिदिनु भयो, सुनिदिनु भयो, बुझिदिनु भयो यो कुरालाई धन्यवाद।